हेमन्त साडाजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
तपाईँलाई जाउँ पोखरातिर घुम्न भनेको मान्नु भएन, प्रधानमन्त्रीज्यू त निस्किनु भयो त मुस्ताङै पुग्ने रे।
म पनि हिजो एउटा मन्त्रीसँग घुम्न गएँ।
मन्त्रीसँग?
हिजो अब प्रधानमन्त्री पोखरातिर लाग्नुभयो, म चाहिँ मन्त्रीसँग घुम्न गएँ। राति 10 बजीतिर आइयो।
मन्त्रीसँग घुम्न? आमा,
मन्त्रीसँग घुम्न के फरक पर्यो?
मन्त्रीकै गाडीमा? मन्त्रीकै गाडीमा?
होइन, मन्त्री जे भए पनि अब गइयो घुम्नलाई।
अब कुन मन्त्री भनेर नाम खुलाउनु त मिलेन होइन?
नाम खुलाउनु परेन, मन्त्रीसँग घुम्न गइयो। प्रधानमन्त्री पोखरातिर मुस्ताङतिर गइसके पछाडि हामी पनि जाउँ न त भन्ने कुरा भयो, गइयो।
भनेपछि अब युरेनियम उत्खनन हुने भयो नि नेपालको?
अब मैले यसमा दुईवटा कुरा देखाएको छु। एउटा चाहिँ रास्वपामा भू राजनीतिको ध्रुवीकरण भएको जस्तो लाग्छ मलाई एउटा, होइन, त्यो प्रष्ट सङ्केत दिन्छ। अर्को कुरा चाहिँ प्रधानमन्त्रीज्यूले रास्वपा बहिष्कार गर्न खोजेको सङ्केत हो कि जस्तो पनि लाग्छ। किन हिजो केन्द्रीय कमिटीको बैठक चलिरहेको थियो, होइन, केन्द्रीय कमिटीको बैठक भन्ने उहाँलाई जानकारी थियो। जानकारी हुँदाहुँदै यता बैठक चलिरहने, उता उहाँ चाहिँ घुम्न जानेतिर लाग्नुभयो। मैले डे फर्स्टदेखि नै भनिरहेको छु तपाईँलाई, प्रधानमन्त्रीले रास्वपालाई दुई पटक प्रयोग गर्नुभयो। एकचोटि वरिष्ठ नेताको हैसियतले त्यो ओहदा लिनको निमित्त, अर्को संसद दलको नेता बन्नको निमित्त, प्रधानमन्त्री बन्नको निमित्त। अब दलको बैठकमा नै उहाँ अस्ति सहभागी हुनु भएन। पार्टी सभापतिले दलको बैठक गराउने होइन, त्यहाँ अनिवार्य संसद दलको नेता आवश्यक पर्छ। अहिले रास्वपाको संसद दलको नेता बालेन्द्र शाह हो, प्रधानमन्त्री हो। सांसदहरूको संसद दलको बैठक, मन्त्रीसहितको बैठक पनि प्रधानमन्त्रीले बोलाउने हो। हेर्नु, त्योभन्दा अगाडि पनि सर्वपक्षीय बैठक पनि प्रधानमन्त्रीले बोलाउनु पर्थ्यो। जति बेला तराईमा मधेसमा धार्मिक द्वन्द्व भयो त्यति बेला पनि उहाँले इच्छा व्यक्त गर्नु भएन। हेर्नुहोस्, त्यो हुँदाखेरि अब स्ट्याटसमा उहाँ म एक्लो महसुस गरेको छु भन्नुहुन्छ, होइन। अब समूहमा बस्न रुचाउनु पऱ्यो नि त एक्लो महसुस नगर्ने व्यक्तिले त, होइन। देश बनाउने टिम भनेर जम्मा 3 जनाको फोटो सार्वजनिक गर्नुहुन्छ। हेर्नुहोस्, सोसल मिडियामा त सिङ्गो रास्वपाका सांसदहरूको टोटल फोटो पनि त छ नि, 181 जनाकै फोटो पनि छ नि, सिङ्गो सचिवालय पदाधिकारीको फोटो छ, केन्द्रीय कमिटीको फोटो छ।
ठ्याक्कै।
तर उहाँले त्यो कुरालाई छोडिदिनु भयो।
यहाँनिर एउटा कुरा जोडौँ, यहाँनिर एउटा कुरा जोडौँ। हिजो प्रधानमन्त्री मुस्ताङतिर लाग्नुभयो, हिजै रास्वपाको केन्द्रीय कमिटीको बैठक पनि थियो, हिजै तपाईँको केही पदाधिकारीहरू मनोनित गर्ने काम पनि थियो, होइन, काम पनि भइसक्यो।
हो, भयो।
अनि तपाईँले भन्नुभयो त्यो 3जना देश बनाउने टिम भन्नुभयो, त्यो 3जना देश बनाउने टिममध्ये एकजना त प्रधानमन्त्री स्वयं हुनुहुन्छ, वरिष्ठ नेता र संसदीय दलको नेताको हैसियतमा उहाँ त्यहाँ उपस्थित हुनु भएन। अर्को 2जना पनि केन्द्रीय सदस्य मात्रै मनोनित भए, पदाधिकारीमा मनोनित भएन। पदाधिकारीमा मनोनित चाहिँ को भए सहमहामन्त्री भन्दाखेरि अस्ति भर्खर जेनजी विद्रोहबाट यसो नाम सुनिएका पुरुषोत्तम यादव भन्ने चाहिँ भएछन्। अनि म छक्क परेँ कि यो चाहिँ
अनि यस्तो त्यो त सम्माननीय प्रधानमन्त्री बैठकमा उपस्थित हुनु भएन। उहाँहरूबिच अहिले पहिला 4 घन्टा, त्यस पछाडि 7 घन्टासम्म संवाद भएको भन्ने छ, केन्द्रीय कमिटी फुलफिल गर्नको निमित्त जो मनोनयन गर्नुपर्ने थियो। त्यसमा भूपदेव शाह महामन्त्री बन्छन् कि भन्ने थियो, होइन, आम अपेक्षा। त्यो हुँदाखेरि उहाँ केन्द्रीय कमिटीमा अटाउनु भयो। त्योभन्दा माथि कसलाई लाने भन्ने सन्दर्भमा एकपटक प्रधानमन्त्री आए पछाडि सोध्ने रास्वपाको नेतृत्वको त्यो इच्छा हो कि जस्तो पनि देखिन्छ। सबै फुलफिल भएको छैनन्। हेर्नुहोस्, महामन्त्री एकजना पद खाली नै छ, अरू पदहरू पनि खाली नै छ, होइन।
तर प्रधानमन्त्रीलाई त्यतातर्फ इन्ट्रेस्ट छ जस्तो देखिएन कि?
सचिवालयमा हो त्यो देखिँदैन। हेर्नुहोस् पटक्कै। अब रास्वपाको नेतृत्वले अब धेरै ढाकछोप गरेर, होइन, प्रधानमन्त्री आउन नै सक्नुहुन्छ, नआउन नै सक्नुहुन्छ, आएको भए हुन्थ्यो भन्ने, केन्द्रीय कमिटी बैठकमा नआउँदा पनि ठिकै छ भन्ने, सचिवालय बैठकमा नआउँदा पनि ठिकै छ भन्ने, सर्वदलीय बैठक नडाक्दा पनि ठिकै छ, डाक्नुहुन्छ डाक्नुहुन्छ, उहाँले डाक्नुहुन्छ भन्ने यो आम जनतालाई अब भ्रम चाहिँ नपाले हुन्छ। हेर्नुहोस्, नछरे हुन्छ भ्रम। अर्को सुदन गुरुङ त्यही जेनजी विद्रोहबाट आएको, त्यति बेला त सुन्यो भने हामीले नाम, उहाँ चाहिँ गृहमन्त्री बन्दा हुने। पुरुषोत्तम यादव त झन् जेनजी त्यो विद्रोहको त स्टेक होल्डरै हो, होइन।
अनि उनी पार्टीको सहमहामन्त्री बन्न नहुने भन्ने होइन। हेर्नुहोस्, वास्तवमा भन्ने हो भने त गृहमन्त्री सुदन गुरुङ एकपटक राजीनामा दिइसके पछाडि त्यहाँ पुरुषोत्तम यादवलाई बनाइदिए भए नि हुन्थ्यो। हेर्नुहोस्, स्टेक होल्डरको हैसियतले
होइन, अलि कस्तो भइरहेछ भने नि, त्यो क्या त्यो कहिलेकाहीँ मकै भुट्दाखेरि नि तपाईँलाई थाहा छ हाँडीमा क्या त्यो उछिटेर प्राङ्ग माथि निस्किन्छ नि, त्यस्तै भइरहेछ क्या। कोही फ्याट्टै प्रधानमन्त्री हुने, कोही फ्याट्टै तपाईँको गृहमन्त्री हुने, कोही महामन्त्री हुने, कोही सहमहामन्त्री हुने। राजनीतिमा त एउटा then हुन्छ नि सर। राजनीतिमा रास्वपाका कति तपाईँको कार्यकर्ता छन् जसले स्थापना कालदेखि घन्टी बजाएर हिँडे क्या, होइन?
हो।
ती कार्यकर्ताहरूले नबिचरेर चुनावमा टिकट पाए। चुनावमा टिकट कसले पाए भन्दा ऊ भाइरल म्यानहरूले पाए। चुनावमा टिकट कसले पाए भन्दा टिकटकरहरूले पाए। तिनै जितेर आए, तिनैको हालिमुहाली छ। पदाधिकारीमा पनि उनीको हालिमुहाली छ। बिचरा रास्वपाका ती घन्टी बजाउने कार्यकर्ता देखेर नि दया लागेर आउँछ, ती पनि एमालेका झोले जस्तै हुने भयो अन्तिममा।
हेर्नुहोस्, केही तपाईँले भने जस्तै रास्वपाको स्थापना कालदेखि नै तन मन धनले लागेकाहरू उनीहरूले न टिकट पाए न उनीहरूलाई अस्तिको महाधिवेशनमा जिताएर ल्याइयो। हेर्नुहोस् होइन, अब त्यो महाधिवेशनमा पनि कस्ता कस्ता व्यक्ति भन्दा सेलेक्टेड मान्छेहरू मात्रै पदाधिकारी केन्द्रीय कमिटीमा आए होइन। कतिपय चाहिँ अब रास्वपा सभापति लगायतका केही नेताहरू सर्वसम्मत पनि भए होइन। अब मनिषै झाको कुरा गरौँ न, उनी पनि स्थापना कालदेखिका थिए, उनी मन्त्री हुन पर्ने थियो, उनी चाहिँ महामन्त्री हुन पर्ने थिए होला अथवा चाहिँ उपसभापति हुन पर्ने होला होइन, पार्टीको प्रवक्ता पनि थिए पहिला होइन, तर उनी त्यहाँ आइएन, हेर्नुहोस् है, अटाइएन।
पार्टीको प्रवक्ता पनि होइन पहिला?
भनेपछि पछाडि अब जति पनि अमेरिकन युथ काउन्सिलसँग सम्बन्धित छन्, बारबारासँग सम्बन्धित छन्, उनीहरूलाई टपक्क टिपेर ल्याइएको छ। के बाध्यता त्यस्तो आइलाग्यो मलाई थाहा छैन। जगदीश खरेलको भन्दा सयौँ गुणा बढी योगदान पार्टीमा साजन विश्वकर्माको छ।
कति छ नि।
हेर्नु, सयौँ गुणा बढी क्या होइन, हामीले चिनेको साथीको कुरा गरौँ न होइन। स्थापना कालदेखि त्यसरी के चाहिँ तपाईँको चाहिँ गाउँ कमिटी, नगर कमिटी होइन, भक्तपुरमा घन्टी नै चाहिँ पहिलोपटक बजाएको व्यक्ति, पोखरा आन्दोलन होइन, अरू आन्दोलन चाहिँ तपाईँको चाहिँ भनौँ न होइन, पार्टी सभापतिलाई त्यति बेला तत्कालीन चाहिँ सरकारले जुन ढङ्गले चाहिँ तपाईँको राजनीतिक परिषद साध्यो त्यति बेला पनि दैनिक खटेका व्यक्तिहरू होइन, पानीको फोहोरा खाएका, अभियानकै रूपमा पनि होइन, एमसिसी लगायत राष्ट्रियताको अभियानमा सडकमा लाठी खाएका, कुटाइ खाएका होइन चाहिँ उनीहरू परेनन्।
पोखरा आन्दोलनमा पुग्या।
तर अस्ति भर्खर फुत्त आएको हेमराज थापाहरू परे बरु। हेर्नुहोस् है, अरू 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 पनि धेरै छन्।
त्यही रास्वपालाई गाली गर्नेहरू अहिले रास्वपाका।
हेर्नुहोस् त, रास्वपालाई गाली गर्ने, रवि लामिछानेलाई ठग भन्नेहरू नै पुरस्कृत भएर आए। हेर्नुहोस्, तपाईँ राजनीतिक नियुक्तिहरूमा पनि हेर्नुहोस्, कतिपय चाहिँ व्यक्तिहरूले पोडकास्ट लगायतका चाहिँ मिडियाहरूमा आएर रवि लामिछानेलाई आजै ठग, भोलि नै ठग, बिहानै ठग, दिउँसै ठग, बेलुका ठग भन्नेहरू त्यस्ता चाहिँ बालेन शाहको रोजाइमा परेको छ। र प्रज्ञा भवन लगायतका चाहिँ ठाउँहरूमा उनीहरूले नाट्य कला प्रतिष्ठान लगायतका ठाउँहरूमा, सांस्कृतिक संस्थानहरूमा उनीहरूले प्राज्ञको हिसाबले नियुक्ति पाए होइन। अब त्यही पनि रास्वपामा सुरुवातदेखि नै लागेकाहरू चाहिँ तपाईँको चाहिँ पछाडि परे, जो पार्टीको सदस्य लिएर लाए नि उनीहरू धेरै पछाडि परे। त्यस कारणले गर्दाखेरि अब किन चाहिँ यसरी टपक्क टपक्क टिपेर ल्याइएछ होइन, एउटा चाहिँ राजनीतिक त्यो पृष्ठभूमि पनि छैन फेरि होइन, राजनीतिक हिसाबले चाहिँ त्यहाँ ट्रिट गर्न पनि सक्दैनन्। त्यस्ता व्यक्तिहरूलाई के बाध्य आइलाग्यो र यसरी केन्द्रीय कमिटी हुँदै पदाधिकारी सचिवालयसम्म ल्याइएको छ। यो चाहिँ बडो विडम्बनाको कुरा छ। त्यस कारणले गर्दाखेरि स्वाभाविकै हो होइन, बाहिर बसेकाहरूले पनि के भइरहेछ यहाँ होइन, कुन शक्तिले काम गरिरहेछ। त्यही भएर मलाई के लागिरहेछ भन्दा यहाँ रास्वपाभित्र भू राजनीति ध्रुवीकरण चाहिँ प्रष्टै देखिन थाल्यो, प्रष्टै। हेर्नुहोस्,
ए भनेपछि यो जुन ध्रुवीकरण देखिएको छ यो भू राजनीतिको असरले गर्दाखेरि भएको।
यो भू राजनीति असर हो। हेर्नुहोस्, यहाँ मलाई लाग्छ रास्वपाको नेतृत्वले पनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने ढङ्गले टपक्क टिपेर होइन उनीहरूले चाहिँ तपाईँको सिलेक्ट गरेका व्यक्तिहरूलाई ल्याएर पार्टीमा राख्नु परेको छ। उनीहरूले पठाएको व्यक्तिहरूलाई टिकट दिएर चाहिँ अहिले मान्य बनाउन परेको छ। र मान्य भइसके पछाडि नि यस्तो हरकत देखाइरहेछन् होइन, गैर राजनीतिक चरित्र देखाइरहेछन्, संसदीय मर्यादाभन्दा बाहिरका छन्, तैपनि उनीहरूले कारवाही गर्न सकेका छैनन्, बाध्यता छ क्या होइन। त्यो स्वयं रास्वपा सभापति, रास्वपाको नेतृत्वको त्यो अनुहारबाट पनि त्यो कुरा झल्किन्छ, उनीहरू कति बाध्यतामा छन् भन्ने कुरा। तर अब यो यो भूराजनीति जटिलता, यसको विभाजन, यसको ध्रुवीकरण, यिनीहरूको प्रेसरबाट चाहिँ लङ लास्टिङ सक्लो पार्टी बन्छ भन्ने मलाई चाहिँ तपाईँको चाहिँ डाउट छ। हेर्नुहोस्, होइन, डाउट छ, शङ्का छ, विश्वासै लाग्न छोड्यो त म भन्दिनँ, यसको रिजल्ट आउँदै गर्ला, हामीले नै अहिले किन भन्नु, तर मैले जे जे फिगर भने नि होइन, भक्तपुरमै कहाँबाट कहाँबाट टुरिस्ट उम्मेदवारलाई लगेर त्यहाँ स्थापित गरियो।
विश्वास लाग्न छोड्यो अब।
हेर्नुहोस् होइन,
ए रामेश्वर बस्नेत थिएनन् र भने, महेश बस्नेतसँग टक्कर लिन सक्ने रामेश्वर बस्नेत थिए, नोक्से मानन्धर थिए।
तपाईँ ज्यानको बाजी राखेर चुनाव लड्न पर्दा साजन विश्वकर्मा चाहिने, हेर्नुहोस् है, होइन, बिउ जोगाइदिनु पर्ने
तपाईँ उद्योग वाणिज्य महासङ्घ हाँकेका ल साजन विश्वकर्मा त हाम्रो, सुन्न, साजन विश्वकर्मा त हाम्रो साथी भयो, हामीले लबी गऱ्यौँ भनौँ होला, तर उद्योग वाणिज्य महासङ्घ हाँकेर भक्तपुरमा त्यत्रो पहुँच बनाएको नोक्से मानन्धर जस्तो मान्छे थियो त, उनीहरूलाई त रोजिएन।
हो होइन। भक्तपुरमा त भक्तपुरको स्थानीय हुन पर्थ्यो नि त होइन, त्यहाँका चाहिँ जुन जनसङ्ख्या बाहुल्यता छ होइन, त्यो जनसङ्ख्याबाट हुन पर्थ्यो नि त, कति हाई हुन्थ्यो नि।
कति हाई हाई हुन्थ्यो अहिले नोक्सेजी भएको भए।
हो, अहिले के भएको छ भन्दा स्थापना कालबाट पार्टीमा लागेकाहरू उनीहरू चाहिँ तपाईँको चाहिँ अवसरबाट वञ्चित भएका छन्। हेर्नुहोस्, उनीहरूलाई विभागतिर पनि राखिएन क्या,
ती कोही केन्द्रीय सदस्य भयो केही भयो त बिचरा ती घन्टी बजाउँदै हिँड्ने।
कोही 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 छैन, विभागतिर पनि परेन भने क्या, पार्टीको पक्षमा वकालत गर्दै हिँड्ने त्यस्तो सङ्कटको बेलामा होइन, त्यति बेला महेश भन्नेसँग जुझ्न कति गाह्रो थियो।
त्यो एउटा त्यो एउटा केटो कता यता के ऱ्याटतिरै कतातिर थियो अरे, अहिले त कताको हानिसक्यो अरे भन्दै थियो, कताको नियुक्तिमा हानिसक्यो अरे।
अब होइन धेरैले हानेका छन् होइन। त्यही चाहिँ तपाईँको चाहिँ भनौँ न राजीव चाहिँ खत्रीहरूलाई निर्वाचनमा सहयोग गर्नेहरू पनि अब ठुलै ठाउँमा राजनीति नियुक्ति हानिसक्यो उनीहरूले। हेर्नुहोस्, हो त स्काउटतिर हानिसक्यो त, देख्नु भएन हो, अगाडि पछाडि लाएर हिँडेकाहरू नियुक्ति हानिसके।
हानिसक्यो, त्यही त स्काउटतिर त्यही भने
तर बिचरा साजन विश्वकर्मालाई त्यति बेला नेतृत्वले बोलाएर होइन, स्वयं अहिलेको सभामुख होइन डिपी अर्यालले बोलाएर सम्झाइ बुझाइ गरेर तपाईँ चाहिँ अब पार्टीमा तपाईँ एक नम्बरमा होइन, र अब नियुक्तिहरूमा पनि अब तपाईँ जान चाहनुहुन्छ भने एक नम्बरमा भने मान्छे अब एक नम्बर त एक नम्बर, अब कतिजना पछाडिको एक नम्बर हो हेर्नुहोस् होइन, एकको पछाडि कतिवटा शून्य हो के त्यति नम्बर रहेछ। भनेपछि अब नयाँ र पुरानोमा के फरक भयो हेर्नुहोस्। अहिले वितृष्णा यसरी बढ्दै गएको छ नि, जो पुराना थिए नि होइन, संस्थापन भन्छ नि स्थापना कालदेखिका, उनीहरूमा अहिले वितृष्णा बढ्दै गएको छ, उनीहरूले छोड्दै गएका छन्, नयाँ नयाँ थपिँदै गएको छ, नयाँ नयाँ थपिँदै गएको छ।
हो त।
अब यिनीहरूले त्यो पार लाउन सक्छ कि सक्दैन? त्यस कारणले गर्दाखेरि अब प्रधानमन्त्रीको अब यो किसिमको चाहिँ तौर तरिका छ होइन, पार्टीको पनि त्यो किसिमको तौर तरिका छ, फेरि नयाँ पुरानोमा चाहिँ के फरक भयो त भन्ने प्रश्न नै उठिरहेछ। नेतृत्वको वरिपरि घुम्न सक्नेहरू होइन, कसैले सिफारिस गरे भने उसले चाहिँ पद पाइहाल्यो होइन, पार्टीभित्र पनि अथवा टिकट पनि पाइहाल्यो होइन। अरूलाई त चाहिँ तपाईँको फेरि पनि भन्नलाई जसले योगदान गर्नुभएको छ, योगदान गर्नेको नम्बर एकमा पालो आउँछ भन्ने, तर व्यवहारमा त्यो छैन होइन, फेरि भन्न छोड्नु भएको छैन उहाँहरूले। त्यस कारणले गर्दाखेरि पार्टी सदस्य भएर अगाडि बढेकाहरूलाई चाहिँ कमसेकम पार्टीले इज्जत गर्नुपर्छ, पार्टीले सम्मान गर्न सक्नुपर्छ, पार्टीले ठाउँ दिन सक्नुपर्छ।
यहाँ सदस्य भएका छँदैछ नि, नयाँ ल्याउँदाखेरि ठुलो पार्टी बन्छ भन्ने होला नि त।
अब हेर्नुहोस्, अब जहिले पनि अब सधैँ नयाँ ल्याएर त अब अहिले नै भन्नु न होइन, करिब करिब चाहिँ तपाईँ काङ्ग्रेसबाट आएकाहरू 38-40 जना सांसद छन् हेर्नुहोस्, काङ्ग्रेसबाट आएकाहरू निर्वाचनमा चाहिँ तपाईँको उल्लोहरूको नरे पल्लोहरूमा सरे भएकाहरू हेर्नुहोस् है।
काङ्ग्रेसबाट आएको मात्रै
अनि एमालेबाट आएकाहरू 24-25 जना छन् हेर्नुहोस् सांसदै।
सांसदै।
अहिले तपाईँ पृष्ठभूमि हेर्नुहोस् न होइन, तपाईँले देख्नु नै भएको छ त, नेपो बेबीहरू नै छन् नि त। अहिले पनि बाउ र आमा एमालेतिर छ, छोरो मन्त्री भइसक्यो त हेर्नुहोस्, बुहारी चाहिँ मन्त्री भइसक्यो त, जसपामा रहेछ चाहिँ सासु ससुरा, बुहारी यता आएर मन्त्री भइसक्यो त सांसद हुँदै होइन। एकजना चाहिँ माननीय त प्रदेश सांसद हुनुहुन्थ्यो माओवादीबाट, आफूले आफूलाई कालो मोसो दल्नुभयो, कालो मोसो किन दल्यो भने त यता आउनु रहेछ, निलो मसी दल्नु रहेछ, निलो मसी दल्न रहेछ, अनि आउनुभयो फ्याट्ट चाहिँ तपाईँको चाहिँ सांसद पड्काइहाल्नुभयो।
यता सांसद हुनुभयो।
भनेपछि पछाडि जो अवसरवादी छ उनीहरूलाई ठाउँ रहेछ होइन।
हलो बोके हाम्रो सांसद त उहाँ जानुभयो घन्टी बजाउँदै, हाम्रो सुनिलजी हलो बोकेर प्रदेश मान्ने हुनुहुन्थ्यो।
को रे? अनि हो ल हेर्नुहोस् त, अनि तपाईँ कि यहाँ आएर अन्तर्वार्ता दिएर राजालाई भेटेर आएँ भनेर होइन, अब राजा आउँछ आउँछ भनेर त्यसरी गरे हलो बोकेर काँधमै हालेर कुद्या मान्छे होइन, अब अहिले चाहिँ तपाईँको चाहिँ कतिखेर फड्के ठेगान भएन होइन।
यता
त्यस कारणले गर्दाखेरि अब छन्
मान्ने भएपछि मेसेजै गरेको थिइनँ, मान्ने हुनुभन्दा अगाडि एकचोटि चाहिँ इन्टरभ्यू ल्याएको थिएँ, सर नमस्ते भनेको रिप्लाई पनि आउँदैन आजकल त।
हो, अनि त्यस्तो छ। त्यति मात्र होइन, जेनजी विद्रोहभन्दा केही दिन अगाडिसम्म अब हामी मधेसी र चाहिँ जनजाति मिलेर बाहुनलाई चाहिँ तपाईँको चाहिँ लखेट्ने हो भन्ने जस्ता व्यक्तिहरू पनि अहिले रास्वपाको सांसद छन्, रास्वपाको केन्द्रीय सदस्य भइसके।
मन्त्री भए।
उति बेला पनि मन्त्री भए। सुशीला कार्की सरकारमा पनि कहाँ कहाँ मनाएर हो होइन, विभिन्न ठाउँमा मनाएर मन्त्री खाए। हेर्नुहोस्, भनिसके पछाडि अब हेर्नु यो त अब पार चाहिँ लाग्दैन होइन। म सक्लो रास्वपा चाहिँ रहन्छ भन्ने त म पटक्कै विश्वासै गर्दिनँ। अब त जुन भूराजनीतिले चाहिँ अहिले लपेट्यो, अहिले प्रधानमन्त्री चाहिँ यसरी न सरकारी गाडी प्राइभेट गाडीमा कसैलाई पनि जानकारी छैन, मात्र सेनाको चाहिँ तपाईँ गण र गुलमलमा मात्रै जानकारी छ होइन।
प्राइभेट गाडी अनि सुरक्षाकर्मी छ त अनि
सुरक्षाकर्मी भएर हुन्छ र उहाँले चलाएको गाडी हेर्नु न,
त्यो प्राइभेट गाडी हो र त्यो त सरकारकै गाडी हो नि, प्लेट पो रातो राखेको हो त।
रातो र निलो प्लेट हो र होइन। जे भए पनि उहाँ त प्रधानमन्त्री भइसके पछाडि निलो चाहिँ के अरे झन्डा हल्लाउँदै जानुपर्ने होइन, भन्नुहोस् त।
अनि मैले नबुझे दुईवटा कुरा क्या, जस्तो अब उहाँ मुस्ताङ जानुभयो, केही समय अगाडि मुस्ताङकै त्यो लोकहेगर गुम्बामा अमेरिकी कुटनीतिज्ञहरू पुगेका भन्ने समाचार छापेको थियो जनआस्थाले।
प्रधानमन्त्री त
अब त्यो समाचारको हिजो पनि आइरहेछ, अरू तपाईँको उसले पनि अर्को कसले पनि दिइरहेछ क्या। अब उहाँ अहिले अचानक त्यहाँ हानिनुको कारण के हो भन्ने धेरैले शङ्कास्पद रूपमा लिएका छन्। अब त्यसलाई फेरि पोजिटिभ रूपमा लिने पनि मान्छेहरू छन् है। अब मुस्ताङ गए पछाडि बालेन ब्रान्ड हुन्छ भन्ने पनि छन्, तर मुस्ताङ अलरेडी आफैमा ब्रान्ड हो होइन, बालेन ब्रान्ड हुनुपर्छ जस्तो लाग्दैन। अर्को कुरा चाहिँ प्रधानमन्त्रीको भिजिटमा सामान्य होटल यताउतामा बस्या त हामीले देखाएको थियौँ, मोदी जस्तो मान्छे त त्यो के भन्दो रहेछ नि, त्यो हामी यहाँ चटपटे भन्छौँ, उनीहरू के भन्दो रहेछ कि
त्यो के भुजुरी जस्तो होइन।
चटपटे त्यो भन्दै उनी त्यो खाएको देखियो। अब उहाँ चाहिँ फेरि सेनाको ब्यारेकतिर छिर्नुभयो।
अनि यसमा म हेर्नुहोस् प्रश्न तपाईँलाई होइन, अब धेरै कुरा लुकाउनु हुँदैन, हामीले धेरै कुरा चपाउनु पनि हुँदैन। आज भदौ कति गते, 6 कि 5,
अच्छा, 5 कि 6 गते सर, कन्फ्युज छ भने।
जस 5-6 गते होइन। आजैबाट यहाँ अन्तर्राष्ट्रिय तिब्बतवालाहरूको सम्मेलन हुनेवाला थियो
आजैबाट ए ओके, 6 गते रहेछ आज।
होइन। अनि हो आजैबाट 6 गतेबाट 12 गतेसम्म जस्तो लाग्छ मलाई, 7बाट 12 है, 6 बाट 12 हेर्नुहोस्। त्यो सम्भव भएन। त्यो सम्भव नभए पछाडि अमेरिकनहरू एकदम रिसाएको भन्ने मैले सुनेको। हेर्नुहोस्, हिजोकले पनि घरि ओलीले प्रचण्डलाई दोष लाउने, प्रचण्डले चाहिँ ओलीलाई दोष लाउने, अनि देउवाले ओली र प्रचण्डलाई दोष लाउने गरेर अमेरिकनहरूको इन्ट्रेस्ट पुरा भएन। त्यस पछाडि भाका सारेको सारे गर्ने होइन, उनीहरूलाई बोलाएर एक्लै एक्लै सोद्धाखेरि चाहिँ सबैले हुन्छ हुन्छ भन्ने, तर अन्ततोगत एकले अर्कोलाई दोष लाएर उनीहरूको काम नगरिदिने, पैसा खाइदिने, काम नगर्ने। त्यो भइसके पछाडि अब यिनीहरूले के नियति भोग्न पर्यो। अहिलेको नेतृत्वलाई पनि अब हाम्रो चाहिँ फेभरको भनेको अब हामीले त्यो एउटा सम्मेलन गर्न खोजेको ट्रायल गरेको त्यो पनि सकेन भनेर उनीहरूले चाहिँ यिनीहरूले पनि पुरानो जस्तै अब भाका सार्न थाले भन्ने उनीहरूलाई परेको छ अहिले।
ए
हेर्नुहोस् है, त्यो हुँदाखेरि अहिले तपाईँले भनेको कुरो सही हो। पहिला राजदूत जानुभएको रहेछ अलि अगाडि होइन, अहिले कार्यवाहक राजदूत हुनुहुन्छ क्यारे। त्यस पछाडि अहिले अमेरिकी दूतावासको सार्वजनिक मामला हेर्ने एकजना व्यक्ति अहिले त्यहीँ हुनुहुन्छ भन्ने छ।
त्यहीँ हुनुहुन्छ?
हेर्नुहोस्, मुस्ताङमा अहिले अप्पर मुस्ताङमा चाहिँ राजाको एउटा के के कार्यक्रमहरू चलिरहेछ अरे त्यहाँ। हेर्नुहोस्, मुस्ताङे राजा भन्ने हुन्छ नि त होइन, भिडियोहरू पनि आइरहेछ त्यहाँ।
हो र? अँ
मुस्ताङे राजाको चाहिँ वार्षिक उत्सव के के हो, त्यहाँको पर्व के के हो होइन, घोडामा चढेर राजा पुरै चाहिँ घुमिरहेको देखिया छ। अब यो कार्यक्रम पनि त्यहाँ अमेरिकनहरूले हेरिरहेछन् रे। हेर्नुहोस् है, कतिपयले त उनीहरूले नै चाहिँ स्पोन्सर गरे भन्ने पनि छ, तर मैले आधिकारिक रूपमा सुनेको चाहिँ त्यो गुम्बा बनाउन चाहिँ अमेरिकी दूतावासको एउटा फन्डबाट 1.5 लाख 2 लाख डलर कति हो त्यो खर्च गरेर त्यो बनाएर रहेछ भूकम्प पछाडि। हेर्नुहोस्, त्यो हुँदाखेरि अब अहिले प्रधानमन्त्रीज्यू के कति कारणले जानुभयो त्यो म जान्दिनँ, किन उहाँलाई चाहिँ यति हतार पर्यो होइन, कसैलाई पनि जानकारी छैन। प्रधानमन्त्री जाँदा त राज्यलाई जानकारी हुनुपर्ने होला, पार्टीलाई जानकारी गराउनु पर्ने होला होइन, अकस्मात कुद्नु भएको छ। हेर्नुहोस्, उहाँ गाडी ड्राइभ गरेर हिँडेपछि बल्ल थाहा पाए आम जनताले साँच्चै नै हो भन्ने कुरा। अब अर्को ब्यारेकमा छिर्दै छिर्दै कुनै ब्यारेकमा ब्रेकफास्ट, कुनै ब्यारेकमा चाहिँ डिनर लन्च, त्यसरी उहाँ पुग्नु भएको छ होइन।
ए सबै ब्यारेकमा, गजुरीमा मात्रै होइन?
गजुरीमा मात्र होइन, तनहुँमा पनि छिर्नुभयो। हेर्नुहोस्, तनहुँ ब्यारेकमा नि
यो मैले पहिलाको प्रधानमन्त्रीहरूको त यो पारा देखाएको थिइनँ कि मतलब यो चाहिँ के हो यसको?
अब होइन कुनै पनि कुरा
यो जस्तो उहाँ जस्तो प्रधानमन्त्रीकै कार्यालयले के भन्यो भने नितान्त उहाँको व्यक्तिगत भ्रमण भन्यो होइन, रक्षा मन्त्रीको हैसियतमा अथवा प्रधानमन्त्रीको हैसियतमा त्यो भ्रमण भएको भए त्यसलाई अलि सान्दर्भिक पनि लिन सकिन्थ्यो होला। तर व्यक्तिगत भ्रमणमा सेनाको ब्यारेक ब्यारेक छिर्नु भने चाहिँ के हो सर?
हो। अब हेर्नुहोस् है, उहाँको आधिकारिकै भ्रमण हो भने होइन, अनि सरकारी नै गाडी प्रयोग गरेर झन्डा फहराउँदै सिडिओदेखि लिएर सबै निकायलाई जानकारी गराएर उहाँ जानु पर्थ्यो। सिडिओलाई पनि जानकारी छैन भन्ने छ, हताशमा छन् बिचरा सिडिओहरू, के गर्ने कसो गर्ने भनेर।
प्रधानमन्त्री आउँदा त स्वागत गर्नुपर्ने हुन्छ नि त सिडिओले पनि, होइन?
हो र?
हो त, प्रधानमन्त्री जिल्ला जाँदा स्वागत गर्नुपर्छ सिडिओले।
त्यो सेनाकै ब्यारेकमा गरिहाल्यो त्यो स्वागत।
सुन्नु न, अनि चाहिँ प्रहरी अनि सशस्त्र प्रहरी सबैका जिल्ला स्थित प्रमुखहरू चाहिँ बैठक बस्नुपर्छ, किन सुरक्षाको कुरा हुन्छ नि त, होइन? बाटोघाटोको कुरा हुन्छ, होइन? कति बेला चाहिँ हिँड्ने कति बेला नहिँड्ने भन्ने कुराहरू हुन्छ। अब फेरि गाडी आफैले ड्राइभ गरेर कुद्नु भएको छ, हेर्नुहोस्, अब प्रधानमन्त्री हो कि को हो, के कारणले हिँड्ने भन्ने छैन। अनि प्रधानमन्त्री रक्षा मन्त्री पनि हो, त्यस कारणले गर्दाखेरि उहाँ रक्षा मन्त्रीको हैसियतले ब्यारेकमा छिर्न पाउनुहुन्छ। तर व्यक्तिगत भ्रमण भनिसके पछाडि त्यो पनि त चाहिँ सम्भव हुँदैन, हेर्नुहोस्, होइन? अनि हिजोको प्रधानमन्त्रीहरू पनि प्रधानमन्त्री पनि रक्षा मन्त्री पनि थिए क्या अधिकांश, हेर्नुहोस्, रक्षा मन्त्रालय प्रायः प्रधानमन्त्रीले नै सम्हाल्ने प्रचलन थियो। कहिले कहिले चाहिँ यसो भागभन्डा मिलाउनुलाई अरूलाई पनि दिन्थे, होइन भने धेरै समय चाहिँ तपाईँको प्रधानमन्त्रीहरूले नै लिने चलन थियो, तर उनीहरू कहिले पनि यसरी ब्यारेक छिरेनन्।
त्यही त यो अनौठो ट्रेन्ड देखियो क्या, सेनाको ब्यारेक ब्यारेक छिर्दै गएको होइन। अब पहिलाका प्रधानमन्त्रीहरूले यो गरेका थिए कि थिएनन्, मलाई चाहिँ अलिक जानकारी नभएको, अब हामी नयाँ भएर पनि होला।
अनि यसो सन्देश पनि हुन्छ क्या एउटा चाहिँ मलाई के लाग्छ भने नि, प्रधानमन्त्रीज्यूले चाहिँ मेरो ब्याकअपमा सेना छ, होइन, म सेनाको फेभरमा छु, होइन भनेर कतै चाहिँ देखाउन खोजे पनि जस्तो देखिन्छ।
ए रविलाई देखाएको? ए त केन्द्रीय कमिटीको मिटिङ राख्ने एरियामा,
गर्दै गर, होइन, मलाई त्यो केन्द्रीय कमिटी समितिको मतलब छैन, मेरो ब्याकअपमा सेना छँदैछ।
मलाई तैँले बनाएको होइन,
हेर्नुहोस्, ब्याकअपमा सेना भइसके पछाडि होइन, अब हिजो पनि अब अरू मान्छेहरूले भनेअनुसार कि मलाई त थाहा छैन त्यो कुरा, होइन। अब चाहिँ सेना प्रहरी सशस्त्र प्रहरीतिर सबैतिर भोपुहरूलाई समेत उर्दी जारी गरेर घन्टीमा भोट हाल्न लगाएको भन्ने भन्छ नि त मान्छेले, होइन,
भन्छ र आज त केपी ओलीले ऊ ढोक्सा साटेसम्म भनिसक्यो।
सबै भनिसके, होइन। त्यति मात्र होइन, भित्री कुराहरू अब अरू पनि छ भन्ने कुरा मैले चाहिँ तपाईँको धेरै ठाउँ सुनिरहेको छु क्या, होइन। अब भन्नु अहिले भन्नु हुँदैन, अलिक पछि समय आएपछि भन्नुपर्छ कि धेरै कुराहरू। त्यस कारणले गर्दाखेरि अब उहाँले चाहिँ हिजो भोट सुन्नु न,
के भन्ने भन्यो भने सेनाको, सुन्न, भन्यो भने सेनाको बदनाम गर्यो भने जस्तो। तर कतिसम्म गम्भीर कुरा भने नि, न्युयोर्क टाइम्सले एउटा समाचार लेख्यो, तपाईँलाई याद छ? ट्रेन्ड पर्सनहरू, ट्रेन्ड मिलिसियाहरू चाहिँ तपाईँको प्रयोग भएको हुन सक्ने जेनजी आन्दोलनमा र तपाईँको विस्फोटक पदार्थहरू पनि प्रयोग भएको हुन सक्ने भनेर एउटा रिपोर्ट लेख्यो, याद छ तपाईँलाई? न्युयोर्क टाइम्सले पढ्नु भएन?
पढ्यो नि हामीले,
त्यति बेलासम्म पनि होइन कुनै पनि स्याम्पल कलेक्सन भएको रहन्छ क्या, विस्फोटक पदार्थ म्याग्नेसियम जस्ता विस्फोटक पदार्थहरू प्रयोग भएका थिए कि थिएन भनेर कुनै स्याम्पल कलेक्सन भएको रहन्छ। पछि एउटा स्याम्पल लगेर भारतमा जचाउँदाखेरि चाहिँ त्यसमा त्यस्तो केही भेटिएन भन्ने आयो अरे।
होइन। पछि त यो संसद भवन यताउति जल्या ठाउँमा त त्यो भेटियो पनि, हेर्नुहोस्, होइन, त्यस्ता प्रज्वलनशील पदार्थहरू प्रयोग भएको कुरा चाहिँ
डिजेल 80,000 लिटर डिजेल राखेको भन्ने कुरा छ।
प्रज्वलनशील पदार्थ प्रयोग भएको कुरा चाहिँ भेटियो फेरि, हेर्नुहोस्, यो त फेरि सत्य हो। अनि अर्को कुरा चाहिँ
मलाई के सुन्न सुन्न,
त्यो न्युयोर्क टाइम्समा अर्को लेखाएको कुरा के, वेल ट्रेन्ड व्यक्तिहरूले जलाएको छ भनेको छ क्या, हो, वेल ट्रेन्ड, होइन, जसले चाहिँ त्यो आगोजनी राम्ररी गर्न सक्छन्।
वेल ट्रेन्ड मिलिसिया, मिलिसिया फेरि शब्द
के भन्दा झ्याल ढोका खोलेर हावा पास हुन सक्ने गरी भुइँ तलामा आगो लगाएको छ अनि एक तला छोडेर अर्को तलामा लगाएको छ भनेको छ।
त्यो त वेल ट्रेन्ड मात्रै छैन कि मिलिसिया शब्द पनि प्रयोग छ।
हो,
मिलिसिया भनेको चाहिँ केही न केही तपाईँको सर्टेन मिलिटरी ट्रेनिङ प्राप्त गरेको हो भन्ने अर्थ लाग्छ क्या है।
अर्थ राख्छ, होइन।
अनि
त्यो त प्रष्ट न्युयोर्क टाइम्सले बरु त्यो लेख्यो, त्यति हिम्मत गर्यो। अब तर के गर्नुहुन्छ, बिबिसीको रिपोर्ट त्यस्तो आयो
तर 24 गते तपाईँ याद गर्नु त, 23 गते बरु झोलाबाट मोलोटप ककटेल बोकेर संसद भवनमा हालेको भिडियो फुटेज हामीसँग छ, याद गर्नुहोस् है।
छ।
आज श्याम बस्नेतले भन्दा पो म यसो झल्यास भएँ। 24 गते त्यत्रो भिड तपाईँको गयो नि सिंहदरबार जलाउन, कसैले पनि ब्याग बोकेको छैन कि? देख्नु भएको छ ब्याग बोके? कसैले पनि ब्याग बोकेका छैनन् क्या। अनिखेर ब्यागमा नबोकिकन त्यो पेट्रोल बम चाहिँ कसरी बनाएर हाने?
अनि हेर्नु त, त्यही संसद भवनभित्र हेर्नु न, संसद भवनभित्र त्यो पुन्टे बियर हुँदैन, पुन्टे बियर अलि ठुलो बियर, होइन, सबैमा चाहिँ त्यो पेट्रोल राखेर अनि आगो लगाएर यसरी बत्ताएर हानेको छ। हेर्नुहोस्, त्यो वेल ट्रेन्ड मिलेसिया नभए त्यो गर्न सक्छ भन्नु त?
कसैले कसैले त ब्यागमा बोकेर लानु पऱ्यो नि त, ब्यागमा बोकेर त लानु पऱ्यो नि त।
वेल ट्रेन्ड कसैले कसैले हो, कुनै न कुनै शक्तिले त लग्यो त्यो, प्रिपेयर गरेर गयो, घरैबाट बनाएर लिएर गयो नि, होइन, घरैबाट बनाएर लिएर गयो, कहाँ बनायो त्यो चिजहरू, होइन। अब अहिले कतिपय मान्छेहरूले अब कसले हो हिजो अस्ति भन्यो, होइन, एकजना चाहिँ तपाईँको चाहिँ ठुलै मान्छेले भनेका छन्, मैले ठ्याक्कै नाम बिर्सेँ फेरि अहिले यति बेला, कि ए रामबहादुर थापा बादलले, हेर्नुहोस्, गुम्बाहरूमा चाहिँ हतियारहरू लगेर राखेको छ भनेको छ।
ए गुम्बाहरूमा चाहिँ लुटिएका हतियार राखिएको छ,
हेर्नुहोस् त, देशको पूर्व गृहमन्त्री पूर्व रक्षा मन्त्रीले भनेको कुरा हो यो, रक्षा मन्त्री पनि, हेर्नुहोस्, चान्चुने आरोप हो यो, हेर्नुहोस् त।
पूर्व गृहमन्त्री पनि रक्षा मन्त्री पनि। अनि यो त चान्चुने आरोप भयो।
त्यस कारणले गर्दाखेरि हो
कि त उनलाई कारवाही गर्नु पर्यो होइन, नत्र भए त त्यो त आरोप
जनतामा त मिसइन्फर्मेसन भयो।
आतङ्कित भएको छैन जनता।
अनि अब अहिले त कस्तो परिस्थिति आएको छ भने मान्छेले के अड्कलबाजी गरेका छन् भन्दा मान्छे बोल्न सकेका छन्, डरले मारिदिइहाल्छ भनेको छ। हेर्नुहोस्, मारिदिनै हाल्दो रहेछ भनेको छ क्या अहिले। हेर्नुहोस्,
हो र कसले?
जसले चाहिँ तपाईँको चाहिँ भदौको 24 गरायो उसैले नि, घरले त्यहाँ धमिलो पानीमा माछा मार्यो, त्यसले मारिदिनै हाल्छ भनिसकेपछि सबै डराएको छन्। मैले तपाईँलाई पूर्व प्रधानमन्त्रीको कथा अस्ति भनिहालेँ। हेर्नुहोस् होइन, कति चाहिँ तपाईँको चाहिँ थुरु र काम्या थियो त्यति बेला भनेर, देशको पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति भनि,
एक कुरा छोडिदिनु न, प्रधान न्यायाधीश कापे, प्रधान न्यायाधीश कापे होइन, हामीलाई त धम्की आउँछ, न्याय सम्पादन गर्न पनि गाह्रो भयो भने होइन।
अनि त्यस्तो छ देशको स्थिति होइन।
अनि संसद विघटनको मुद्दा त्यसै होल्ड भएर रहेछ त, संसद विघटनको मुद्दा त्यसै होल्ड भएर रहेछ, बन्धक त्यसै बनाएछ।
अनि देशको हालत त्यस्तो छ। अनि त्यस पछाडि सुन्नुहोस् है, अर्को कुरा, बीबीसी जस्तो संस्थाले, त्यस्तो अन्तर्राष्ट्रिय रेपुटेसन प्राप्त संस्थाले, हुन त ट्रस्ट रहेछ त्यो, पुरै घाटामा गइसकेको रहेछ। अब कसले चाहिँ थप्दियो कि क्या पैसा, ठुलै एमाउन्ट थपेर चाहिँ तपाईँको चाहिँ गरिदियो के गर्यो, उसले आफ्नो रिपोर्टमा टिओबी धारीहरूको गुटुटुटु बाइक देखाएन नि, याद छ तपाईँलाई?
देखाएन है।
देखाएन, गुटुटुटुवाला छ नि, पट्याङ ट्याङ पड्काउँदै हिँडेको क्या,
त्यो पट्याङ ट्याङ पड्केपछि नै पहिलो गोली चल्यो।
अनि त्यो चलेको त्यो देखाएन। हेर्नुहोस्, अरू सबै देखायो, त्यो देखाएन।
ए त्यो डकुमेन्ट्रीमा छैन?
छैन, तपाईँ हेर्नु न डकुमेन्ट्रीमा, हेर्नुहोस्, त्यो कलङ्कीको अन्डर पासबाट पनि त्यसरी कुद्या रहेछ, गुटुटु, अहिले भिडियो आइरहेछ, हेर्नुहोस्। यहाँ मात्रै हेर्नु रहेछ नि होइन, हाम्रै अगाडि पनि यहाँबाट कुदेको एकचोटि होइन, हामी त आतङ्कित भयो, झ्यालडोका लाएर बस्नु पऱ्यो त्यो दिन।
यहाँबाट त हामीले देखेको नि,
हेर्नुहोस्, पुरै चाहिँ तपाईँको चाहिँ सिंहदरबार जलिरहेको थियो, हाम्रो मन पनि जलिरहेको थियो।
हामी त यहीँ बन्दुक पड्क्यो भने हामी तर्सेन।
हेर्नुहोस् त्यति बेला होइन, कस्तो देशमा चाहिँ कस्तो चाहिँ नेतृत्व, कस्तो शासकबाट बाँच्नु परेछ भनेर। मैले कतै कतै के सुनिरहेको छु भन्दा, मैले अस्ति तपाईँलाई पनि भनेको छु, फेरि पनि भन्नुपर्छ, उनीहरूले अब नेपालमै आएर बम पड्काउन त सम्भव भएन, त्यही भएर नेपालीहरूलाई नै प्रयोग गरेर नेपाल ध्वस्त बनाइदिए। हेर्नुहोस्, ठुलो लगानी गर्यो, नेपालीहरूलाई नै प्रयोग गर्यो, नेपालीकै हातबाट नेपालकै संरचना खरानी बनाउन लगायो र बाहिर बसेर ऊ हेऱ्यो, रमिता हेरेर बस्थ्यो। हेर्नुहोस्, ठिक गर्यो केटा हो भन्यो। त्यसपछि गले गर्यो, केटाहरूलाई पुरस्कृत पनि गर्यो ठाउँ ठाउँमा, ट्याग ट्याग। हेर्नुहोस्, होइन भने दूतावासमा बोलाउँदै होइन चाहिँ तपाईँको चाहिँ मन्त्री तँलाई बोलाइदिउँला भनेर भन्छ कसैले?
अनि छ नि,
हेर्नुहोस् त, एउटा दूतावासको सिपाही ल्याइसकेपछि अझै भएन, हाम्रो पनि लिन आइजे भन्यो। हेर्नुहोस्, त्यसरी चाहिँ मन्त्री बनाएको छ। त्यही गर्दा हेर्नुहोस्, यहाँ के चाहिँ व्यक्तिहरूको भूमिका नि यति शङ्कास्पद र राष्ट्रघाती भूमिका छ। अब त्यस्तो व्यक्तिहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ ढोग्न परेको छ। हेर्नुहोस्, ढोग्न परेको छ।
म त डे फर्स्टदेखि भनिरहेको छु नि शङ्कास्पद छ भनेर, किनभने कसैको पनि मनमा तनमा कसैलाई पनि थाहा थिएन सेनासँग वार्ता गर्न जाने भन्ने कुरो।
अनि
यो देशको एउटा व्यक्तिलाई पनि थाहा थिएन होइन भदौ 24 पछाडि के गर्ने भन्ने विषय। जनताको सार्वभौम सत्ता, जनतामा भएको सार्वभौम सत्ता लगेर सेनाको हातमा बुझाउने एउटै बालेन शाह हो क्या। इतिहासले रचला, मैले पटक पटक बोलेको छु होइन, इतिहासले सम्झिएला त्यो व्यक्ति भनेको बालेन शाह नै हो।
हेर्नुहोस्, अब
जनताको सार्वभौम सत्ता लगेर सेनाको हातमा राखिदिएको त्यो दिन भनेको बालेन शाहको स्ट्याटसले हो।
हेर्नु, त्यति बेला हामीले किन बोलेनौँ भन्दा नयाँ आएपछि केही गर्लान् कि यिनीहरूसँग हुटुटी छ भनेर बोलेनौँ। तर जुन त्यो स्क्रिप्ट अनुसार जुन मालिकले हिजो बेला त्यो काम गरेको थियो नि हिजोको दिनमा, त्यही मालिकको त्यही स्क्रिप्ट अनुसार अहिले अगाडि बढ्यो कि गतिविधि। समस्या त्यहाँनिर हो।
त्यति मात्रै हो र अहिले भारत र चीन समेत आतङ्कित भएको छन् रे अमेरिकाको यो किसिमको तपाईँको हस्तक्षेपले होइन।
तपाईँ अस्ति कक्रोच भनेर कसले भारतमा चाहिँ तपाईँ आगो बाल्ने प्रयत्न गर्यो भन्नुहोस् त। धन्न भारतीय जनता सचेत रहेछन् र उनीहरू चाहिँ तपाईँको चाहिँ आगो सागो बालेनन्। हेर्नुहोस् होइन, मान्छेको ज्यान पनि गएन होइन। यही कुरा अहिले अमेरिका हेर्नु त, दुईवटा कुराले तपाईँ अमेरिकालाई हेर्नुहोस् अहिले। एउटा अमेरिकासँग अत्याधुनिक हतियारहरूको भण्डारण रित्तिँदै गएको छ भनेको छ। एउटा हिजो मात्रै समाचार आयो, 400 खरब डलर चाहिँ ऋणमा डुब्यो अमेरिका। हेर्नुहोस्, अब यो दुईवटा कुरा तपाईँले टेली गर्नु। 400 किलो युरेनियमको निमित्त मदुरोलाई त्यो गर्यो, यहाँ 40 टन छ अरे, 40 टन। हेर्नुहोस्, यी हेटौँडा त रहेछ, हेर्नुहोस् हेटौँडा पनि कति ठाउँ कति ठाउँ क्या।
40 टन हेटौँडामा त
हेर्नुहोस्, अब अहिले उनीहरू त्यहाँ अड्डा जमाएर बसेको छ। पहिला पनि के भन्थ्यो भन्दा नेपाली चाहिँ सेना र अमेरिकन सेनाको संयुक्त चाहिँ तपाईँको परीक्षण हुन्थ्यो नि, सैन्य अभ्यास, त्यति बेला पनि उनीहरूले मुस्ताङै रोज्थे के। हेर्नुहोस्, मुस्ताङै किन रोज्छ त त्यो त चिसो ठाउँमा भन्नु त।
त्यो त अचम्म लाग्यो।
त्यस गर्दाखेरि यो धेरै कुराले काम गरेको छ। त्यही गर्दा म तपाईँलाई प्रष्ट भन्छु, यहाँ हामीले खुलेर भन्नुपर्छ कि जनतालाई कुरो चपाएर कुरा नगरिदिनुहोस्। रास्वपामा अहिले भू राजनीति ध्रुवीकरण अब ठ्याक्क त्यो छुट्टिन मात्र बाँकी छ होइन, चर्किन थालिसकेको छ।
भने पछाडि रास्वपा पनि अब खतराको जोनमा भयो होइन त?
सिङ्गो पार्टी नै कति बेला आफूले आफ्नो कोटरी बोकेर बाटो लाग्ने हो त्यो यही दिन भन्न सक्ने अवस्था छैन। यो पछिल्लो गतिविधिले त्यो पुरै सङ्केत गरिसकेको छ। हेर्नुहोस्, अहिले जति थमथमाउने प्रयास गरे पनि नि, हेर्नुहोस्, हामीले त यो पार्टीका केही थान नेतालाई बनाउनको निमित्त चुपचाप घन्टी छाप भन्दै होइन कि, हेर्नुहोस्, देश बन्छ भनेर, देश बनाउनु निमित्त हो।
देश बन्छ भनेर हो नि।
हेर्नुहोस्, अहिले हामीले सफेद झुट बोलिदिउँला, भोलि हामीलाई बाटोमा चाहिँ जनताले जुत्ता हान्ला। हेर्नुहोस्, भएन।
हान्ने बेला भइसक्यो नि, देख्नु भएन ऊ त्यहाँ
ऊ त्यो मलाई अस्ति होटलमा के गरेर थाहा छ, तपाईँ चुपचाप घन्टी छाप भन्नुभयो, अहिले चाहिँ तपाईँको चाहिँ सिलिन्डर हाफ, त्यो पनि हाफ पनि छैन, अहिले त चाहिँ तपाईँ चिया खान जाएर त्यहाँ सोधे पऱ्यो कि हेर्नुहोस्, घर के अरे ग्यास छ कि छैन भनेर सोधेर डराई डराई चिया खान जानुपर्छ।
50 हात हो त।
हेर्नुहोस् होइन, किसानले मल पाउँदैन। हेर्नुहोस्, बागलुङलाई भनेर अनुदानमा गएको मल बागलुङ जिल्ला पुग्यो अरे, फेरि जस्ता तस्तै फर्केर वीरगन्ज पुग्यो अरे, वीरगन्ज पुग्यो अरे बागलुङबाट।
वीरगन्ज फेरि बीबाटै आउँछ नि त बागलुङ पनि।
हेर्नुहोस् होइन, त्यति मात्रै होइन, अब ग्यासको लाइन अहिले पनि छँदैछ। अहिले यति बेलाको हो प्रधानमन्त्रीको आवश्यकता मुस्ताङ त्यो अब भन्नलाई टुरिज्म प्रमोसन भनेको छ। अस्ति भर्खर गए होइन, 1.5 वर्ष अगाडि मुस्ताङ प्रधानमन्त्रीज्यू, 1.5 वर्ष अगाडि त्यो लामो लामो कपाल भएको बेलामा मेयर हुँदाखेरि मुस्ताङ गएर आएको होइन, जनतासँग चाहिँ फोटो खिच्दै आएको होइन।
हो त।
अहिले जानुपर्ने जरुरी छ। अहिले त मजाले पर्यटक गइरहेछ त मुस्ताङ। हेर्नुहोस्, त्यसैले पर्यटकीय उद्देश्य मात्रै हो जस्तो मलाई लाग्दैन होइन। जब यो चाहिँ बौद्धिस्ट भिक्षुहरूको त्यो फ्री तिब्बतवालाहरूको सम्मेलन गर्न पाइएन, त्यस पछाडि मेरो विचारमा उनीहरू एकदम चाहिँ आक्रोशित भइरहेको थिए होइन। मैले यो अथेन्टिक ठाउँबाट पाएको सूचना हो। हेर्नुहोस्, पुरानो दलले जस्तै यिनीहरूले पनि हामीलाई भागा सर्न थाले, हामीले झन् बनाएको, अब हाम्रै कुरा नमानेर फेरि पनि यिनीहरू दुईपट्टि, दुईवटा नेता दुईपट्टि चाहिँ लागेर एउटाले हुन्छ हुन्छ भन्ने, अर्कोले चाहिँ तपाईँको चाहिँ गर्न नदिने, उता चिनिया दबाब भन्ने के भन्ने, हिजोको जस्तै गर्न खोजे भन्ने उनीहरूलाई परिसके पछाडि अब अहिले किन हो, अब अहिले उनीहरू त्यहीँ छन् भनिएको छ। अब त्यहाँ चाहिँ के के चाहिँ सम्मेलन के के हो होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ फङ्सनहरू के के हो, त्यो सबै कुरा चाहिँ भइरहेछ। अब यही बिचमा यो हताशमा के हेर्नुहोस्, हताशमा जानुको कारण त केही न केही त भित्र छ। त्यस कारणले गर्दाखेरि नेपाल फेरि पनि प्रयोगशाला हुने खतरा छ। त्यति मात्रै होइन, अब अस्ति पूर्णबहादुर खड्काले भनिसक्नु भएको छ, म फेरि तपाईँलाई दोहोऱ्याएँ, अस्तिको मधेसको त्यो धार्मिक विद्रोह त टेलर मात्रै हो, पुरा फिल्म आउन बाँकी छ भनेका छन्। हेर्नुहोस्, चैत्र 15 गते टेलर थियो, त्यसको पुरा फिल्म भदौको 24 गते आयो, 23 र 24मा आयो होइन। अब त्यो अस्तिको धार्मिक द्वन्द्वको पुरा फिल्म अब कहिले आउने हो? हेर्नुहोस्, उता पुराना दलका नेताहरू सबले टाउको उठाइसके। हेर्नुहोस् होइन, तपाईँ रामबहादुर थापा बादलले त्यतिकै त्यो कुरा गरेनन् क्या त्यहाँ, उनलाई पनि त ज्यानको माया त होला नि होइन।
त्यही त।
पूर्व गृहमन्त्री पूर्व रक्षा मन्त्री भइसकेका मान्छेले बिना इन्फर्मेसन त त्यो कुरा गर्दैनन् नि होइन। हो, उनको अभिव्यक्ति अलि चाहिँ जनयुद्धकालीन भाषामै हुन्छ, त्यो थाहा छ होइन, पहिला पनि त्यस्तै हुन्थ्यो। उनलाई अलिकति रक्षा मन्त्री हुँदाखेरि सेनाले नटेरेका विषयहरूको सन्दर्भमा उनलाई अलिकति सेनाप्रति चाहिँ त्यो पूर्वाग्रह पनि होला, त्यो पनि मानौँ ल। तर यथार्थ के हो त, ग्राउन्ड रियालिटी? हेर्नुहोस्, आज बौद्धिकहरू सबै पो बोल्न सकेका छैनन् त होइन, तर आँट भएकाहरू त बोलि नै रहेछन्। जेनजी विद्रोहकै समयमा भदौको 24 गते पनि त अगाडि मात्रैबाट त गोली चलेन, पछाडिबाट पनि चल्यो भन्ने त कुरा सबैले बोलिरहेछन्। हेर्नुहोस् होइन, त्यसरी ताकी ताकी तपाईँको त्यो लेजर लाइट लाएर हाना जस्तो देखिन्छ क्या। हेर्नुहोस्,
ताकेर
ताकेर हेर्नुहोस्, पुरै चाहिँ तपाईँको चाहिँ जहाँ हान्दाखेरि ठ्याक्क हुन्छ, एकै गोलीले चाहिँ काम तमाम हुने हिसाबले छ नि त त्यहाँ। हेर्नु, अनि तपाईँले अहिले भनेको कुरा सत्य हो। अब अहिले हेर्नुहोस्, त्यति बेला नेपाली सेनाले दुर्गा प्रसाई लगायतलाई स्टेक होल्डर मान्ने, राजसभालाई पनि स्टेक होल्डर भनेको थियो नि त्यति बेला, राजसभा वार्तामा गएन।
हो त।
हेर्नुहोस्, दुर्गा प्रसाई चाहिँ तपाईँको वार्तामा गयो, सेनाले स्कटिङ गरेर घरमा पुर्याउने काम गर्यो, घरबाट ल्याउने घरमा पुर्याउने काम स्कटिङ गरेर गरेको थियो त्यति बेला। हेर्नुहोस् होइन, अब अहिले उनै दुर्गा प्रसाईलाई पटक पटक सुशीला कार्की सरकारले पनि महत्त्व दिएर वार्ता कमिटी गठन गर्यो, वार्ता पनि गर्यो, हेर्नुहोस्, धरपकड पनि गर्यो।
अनि यो सरकारले नि त्यही
अब अहिलेको सरकारले पनि घरि नजरबन्दमा राख्ने भन्ने, घरि चाहिँ गएर छानबिन गर्ने भन्ने होइन, दुर्गा प्रसाईको समाचार बनाइरहने के। हेर्नुहोस् है, अर्को पक्ष अब जेनजीभित्रमा न चाहिँ भूमिका छ, यसो चाहिँ दुई चार इन्टरभ्यू गरेकै भरमा ती दुई तिनवटा बहिनीहरू को कोलाई चाहिँ महत्त्व दिएर चाहिँ समाचार बनाइरहेको हुन्छ।
जहिले पनि
हेर्नुहोस्, के गरे हो क्या त्यो? हेर्नुहोस्, फ्याट्ट दुई लाइन स्ट्याटस लेखा हुन्छ, त्यो तपाईँको चाहिँ अनलाइनहरू जो चाहिँ तपाईँको चलन चल्तीका अनलाइनले समाचार बनाउँछ।
12 भाइ
हेर्नुहोस्, 12 भाइले दुई लाइन स्ट्याटसको अर्को 20 लाइन थपिदिएर 22 लाइनको चाहिँ तपाईँको समाचार बनाइदिन्छ क्या। हेर्नुहोस् के भइरहेछ, केही न केही त हुँदैछ नि। फेरि ती बहिनीहरू पनि एलिट वर्गका चाहिँ तपाईँको चाहिँ परिवारका छन्। हेर्नुहोस्, जसको तरिका, जसको पिता पुर्खा कहीँ न कहीँ राज्यको माथिल्लो ओहदामा भएकाहरूका नाति नातिनाहरू छन् क्या।
सबै छैनन्,
हेर्नुहोस्, अब कोही नभए त त्यो मिराज त तपाईँ थन्की गर्ने बिचरा होइन।
विकल्प ब्याक फोर्समा राखिरहनु पऱ्यो नि।
अनि उता चाहिँ तपाईँको चाहिँ काँझो न काँझो भइहाल्यो नि, घरि गगनलाई भोट माग्न हिँड्न पऱ्यो, घरि गगन ठिक होइन भनेको छ, घरि के भएको छ, घरि के भएको छ, त्यो भइहाल्यो नि।
केटाकेटी त्यो भाइ बिचरा ऊ जसले जता भन्यो त्यति जाने नि।
केटाकेटी होइन क्या, हुकिङ गर्ने शक्ति नभएर कहाँ केटाकेटी हो त।
त्यही त, त्यो अब त्यो यस्तो क्या, त्यो चलाएर ट्याक्क राखिदिने सक्दिनँ।
हेर्नुहोस्, अनि चाहियो नि उनीहरूले चाहिँ स्क्रिप्ट लेखिदिनु पऱ्यो, स्क्रिप्ट अनुसारको उसले स्ट्याटस लेख्न पऱ्यो, त्यही हो ढङ्गको भेटघाट गर्न पऱ्यो।
ए स्ट्याटस पनि स्क्रिप्ट अनुसार।
तर कस्तो कुराहरू हुन्छ। अब यहाँ अघिल्लो दिन स्ट्याटस लेख्यो, भोलिपल्ट त्यो भयो, सेनासँग वार्ता गर्न जा भन्ने मान्छे अब चाहिँ कहाँबाट कहाँ पुगिसक्यो, अब अहिले को कोसँग वार्ता गरिरहेछ बिचरा। मैले सुनेको अब उनीहरूलाई पनि त्यो पद गाह्रो भइरहेछ भन्ने सुनिएको छ। हेर्नुहोस्, त्यो निन्द्रा त परेको छैन, हेर्नुहोस् निन्द्रा परेको छैन होइन।
ए त्यही भएर चिन्तामणि गएको,
एकपल्ट त टिचिङ हस्पिटल जानै परिसक्यो,
त्यही भएर चिन्तामणि कि सिन्तामणि के हो त्यो?
खै के हो होइन, एकपल्ट त हस्पिटल जानु परिसक्यो नि, तपाईँलाई थाहा छैन? ल आइसक्यो त, हस्पिटल जानु पऱ्यो नि त, टिचिङ हस्पिटल।
समाचार आएको छ र?
त्यस कारणले गर्दाखेरि यो धेरै गाह्रो चिज छ क्या। त्यो पुरानो नेताहरूले त त्यो उनीहरू त चाहिँ जेल नेल भोग्या सबै चाहिँ अनुभव थियो र होइन, त्यत्रो छुटाइ कुटाइ त भेट्यो होइन, चाहिँ तपाईँको चाहिँ प्रहरीको चाहिँ तपाईँ त्यत्रो चाहिँ तपाईँको जेल नेल कुरा होइन।
ज्यानको माया नै रहन्छ नि भन्न, त्यो ज्यानकै माया भएको भए देउबा आउँथ्यो। अहिले तपाईँको चाहिँ एकजना पूर्व प्रधानमन्त्री पक्राउ पर्दै भनेर पत्रकारहरूले हाले हाले छन्, मिडिया ट्रायल गरिरहेछन्, देख्नु भएको छ?
होइन, त्यो त मैले पनि सुनेको छु होइन।
आइतबारभित्रमा एकजना पूर्व प्रधानमन्त्री पक्राउ पर्दै भनिरहेछन् क्या। त्यो ज्यानको माया भएको भए, जेल नेलको डर भएको भए देउबा आउँथे, पक्राउ गर भनेर आएको हो नि त।
होइन, यस्तो हो, तपाईँ घरमा त्यो जलेको घरको भित्तामा म्याद तामेलीको पत्र काटिसकेपछि शेरबहादुर देउवालाई एयरपोर्टबाट पक्रिनु पर्थ्यो कि अगाडि पछाडि स्कटिङ गरेर पार्टी कार्यालय पुर्याउने हो? कत्रो बन्दोबस्तसहित आएछन् उनी। हेर्नुहोस्, म हिन्दू हो हिन्दू हो त्यसै भनेका छन् उनले, त्यो शेरबहादुर देउवाको तागतले भनेको थियो। अर्को राजा ज्ञानेन्द्रले त सकेन तिमीहरूले सक्छौ भनेर जो भनेका छन् नि, त्यो कम तागतले छ। त्यसले यहाँ भू राजनीति चाहिँ तपाईँको चाहिँ एकदम घनीभूत रूपमा चाहिँ सबैमा पसिसकेको छ। हेर्नुहोस्, खेलोमेलो चाहिँ ठुलै छ क्या त्यो एउटा। अर्को कुरा मैले के सुन्दैछु भन्दा पूर्व प्रधानमन्त्री पक्राउ त पर्दैछन्, हेर्नुहोस् सत्य कुरा नै हो, को होइन पर्दैछन्, देउवा नै हुन पनि सक्छ, तर पक्राउ गरेर विष्णु पौडेललाई जस्तो गर्ने हो कि भन्ने छ, त्यस्तो पनि हो कि आशंका के मेरो चाहिँ होइन।
कुन चाहिँ नि? आशंका
त्यो भयो भने उनलाई पनि सजिलो हुन्छ हेर्नुहोस् होइन। उता अदालतमा चाहिँ तपाईँको चाहिँ मुद्दाको कुराहरू छ होइन, निस्सा दिएको छ यही बेला अदालतले पनि। अब न्यायाधीशहरू पनि अब के गरौँ के नगरौँ भन्ने परिस्थिति होला बिचरा, सम्मानित अदालत हो, सम्मान गरौँ हामीले, गाह्रो छ नि होइन। त्यस कारणले गर्दाखेरि अब अदालतभित्र चाहिँ तपाईँको चाहिँ त्यत्रो पहिला एनजिओ छिराइयो, आइएनजिओ छिराइयो होइन, फलाना पत्रिकाको भनेर डेस्कै छिराइयो, कतिपयले चाहिँ तपाईँको पत्रिकै पढेर गएर चाहिँ फैसला गर्थे भनेर पनि समाचार आयो। लेख्नलाई चाहिँ न्याय भनेर पुस्तक लेख्छन्, काम जहिले पनि अन्याय गर्छन्। हेर्नुहोस् अब यस्तो देश हो यो। त्यस कारणले गर्दाखेरि यो सजिलो छैन, सजिलो छैन। अहिले जुन सांसदमा पनि यो गतिविधि केही सांसदले देखाइरहेछ नि, तपाईँ हेर्नुहोस् दुई तिनवटा कुरा एकदम तपाईँले यो बुझ्नै पर्छ र यो हामीले गरिदिनै पर्छ। सेनामाथिको प्रहार, प्रहरीमाथिको प्रहार, अब कुन चाहिँ सांसदलाई सशस्त्र प्रहरीमाथि बोल्न लाउँछ हेर्नुहोस् है। अनि गृह सचिव भनिसके पछाडि ब्युरोक्रेसीमाथिको प्रहार, अनि अब अदालत पनि के हुन्छ भन्दा डराउँछ, हामीमाथि नै अपराध हुन थाल्छ भनेर हेर्नुहोस्। अनि सबै शक्ति प्यारालाइज भइसके पछाडि त उनीहरूले जे भने त्यही गर्न पाइने भयो हेर्नुहोस्, त्यो होइन गरिराखेकै छ।
गरिरहेकै छन् नि, गरिरहेकै छन्।
अनि अब चाहिँ अब हिजो त गोकुल बास्कोटाले अन्तर्वार्तामै भन्यो, तपाईँले सुन्नुभयो कि सुन्नु भएन?
मैले सुनिनँ, सुने।
हेर्नुहोस्, वैशाखको 26 गते मध्यावधि हुने गरी भित्रभित्र चलखेल भइसकेको छ भनेर गोकुल बास्कोटाले बोलिरहेछ।
वैशाखको 26 गते कहिले हो वैशाख?
वैशाख 26 गते मिति नै तोकेर
अहिले कुन महिना हो हामी?
हेर्नुहोस्, नेक्स्ट वैशाख हेर्नुहोस् आउँदैछ।
वैशाख भने नेक्स्ट वैशाख, आउँदो वैशाख भनौँ न।
मेरो विचारमा त्यति बेलासम्ममा गोकुल बास्कोटाको कुरा चाहिँ करिब करिब चाहिँ सत्य साबित हुन्छ जस्तो पनि लागेको छ। त्यति बेलासम्ममा यता किता काट पनि भइसक्छ जस्तो लाग्छ मलाई।
ए रासोपामा
हेर्नुहोस् किताकाट भइसक्छ क्या, जे होस् को कता भन्ने कुरा होइन, किताकाट पनि भइसक्छ। अनि भूराजनीतिले पनि राम्रै अहिले चाहिँ खेलिरहेछ होइन, र उनीहरूले पनि आफ्नो होइन भेडा भेडातिर बाख्रा बाख्रातिर भन्ने हुन्छ नि। हेर्नुहोस्, चर्न जाँदा पनि तपाईँले घरबाट एकैचोटि फुकाएर लग्यो भने पनि चर्ने ठाउँमा पुगिसकेपछि, चौरमा पुगिसके पछाडि भेडा र बाख्रा एकै ठाउँमा बसेर कहिले पनि चर्दैन।
ए, एक आफ्नो बथानमा
भेडा भेडातिर जान्छ, बाख्रा बाख्रातिर जान्छ, त्यही हुन्छ। त्यस पछाडि गोकुल बास्कोटाले भनेको कुरा सत्य साबित नहोस् मेरो कामना छ। तर बोधराज न्यौपानेले भने जस्तो कि हिजो एउटा अन्तर्वार्तामा भनेको रहेछन्
95% नहोस् तर 5% चाहिँ हुन पनि सक्छ।
बोधराज न्यौपानेले महावीर पुनको कुरा ल्याएर भन्नुभएको थियो नि, म 99% राजनीतिमा जान्न, अब 1%ले के गर्छ थाहा छैन, अब 1%ले जित्यो भने म के गर्ने भनेको थिएँ नि। हेर्नुहोस्, अब के गर्नुहुन्छ, अब सबैको मालिकहरू आफ्ना रहेछन्। अब मालिकले भने पछाडि कतिपय सन्दर्भमा 1%ले पनि जित्छ।
जित्छ। ल, thank you very much.
धन्यवाद, नमस्कार।